यो केटा आइफोन बोकेर यो भ्लग गर्दैन यहाँ हाम्रो। हामी यो हाउडे कि गरेन्डल फोन बोकेर त गर्दैछ भ्लग हो। यहाँ चाहिँ ऊ आइफोनको मालिक चाहिँ यहाँ चाहिँ गर्दैन भ्लग। जाडो दिनमा तातो हुने अर्को तरिका चाहिँ झगडा पर्नुपर्छ अलिकति। यो त चलेको हो। हजुर हजुर, चल चल चल, जाडो छ केटा हो, जाडो छ। दाजुको दोकानमा पनि आएँ फिस र चिकन किन्नु होइन। चिकन त छैन हाम्रोमा, बन्द छ, माछा चाहिँ रहेछ। यहाँ आउनुहोस् किन्नु माङ्सिलामा।
250 होला।
हुन्छ हुन्छ दाजु। जाडोमा अब माछा खाएरै चित्त बुझाउनु पर्ने रहेछ। सबैकोमा अमिताभ बोल्छ अनि तपाईँकोमा त अर्कै को हो? बहिनी पो बोल्यो त हौ। अमिताभ बच्चन बोलेन त दाजु?
ए, अमिताभ बच्चन?
हजुर।
मेरोमा?
अँ।
मेरोमा बोल्दैन नि अमिताभ बच्चन।
को बहिनी पो बोल्यो त?
हजुर।
बहिनी हो कि आन्टी हो अब?
मेरोमा त अमिताभ बच्चन बोल्नुहुन्न अरे नि।
मन दुखाएको छ कि है?
मन दुखाएको छ अरे कि।
फलाना ओभर भन्ने चाहिँ को हो त्यो? ज्याक स्प्यारो हो कि ज्याक परेवा हो कि जोनी डेप हो कि? अब अचानक बोलायो भने चाहिँ अब यस्तै हो। साथीले अब अचानक बोलायो भने चाहिँ यस्तै हो। अरे अब यो ब्याक गरेर जानुपर्छ बुढी। हो, अचानक बोलायो कि आउँदिनँ भन्यो नि त फर्स्टमा हामीले चाहिँ, तर फेरि अब को आउँदैछ फेरि पछाडिबाट? यो अप्ठ्यारो राखेको थियो मैले हो। हेरौँ कहाँसम्म पुग्ने हो हामी। को हो? हुन्छ, बेसी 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 पर्दैन। अब हामी चाहिँ सरप्राइज दिनु गएको, सरप्राइजै होला जस्तो छ। साथी, हेरौँ न रियाक्सन कस्तो हुन्छ, रियाक्सन कस्तो हुन्छ केटाहरूको हेरौँ। होइन, हुन्छ, बाल्नु पर्दैन।
तपाईँको अनुहारै त आएन।
होइन, छोड्नु, ठिकै छ।
आएन।
आउँदैन, यो बोल्दैन अहिले। ठिकै छ, हुन्छ, अगाडि देखाइदियो न बरु। बाटोमा, रस्तामा जाउँ न हामी, रस्तामा। आलुसाको बस्छ होला एकछिन। सक चाहिँ सक हुन्छ क्या एकछिन चाहिँ क्या। बेबीसँग वाइफीलाई पनि लगेर जाँदैछु है, बुढीलाई पनि लगेर जाँदैछु। अब मेरो मिल्ने साथी हो, मिल्ने साथीकोमा जाँदैछु म चाहिँ। बोलाउनु भएको छ, भेना पनि आउनु भएको छ, नयाँ नयाँ आपा आउनु भएको छ। यसो सरप्राइज दिन बिचरा याद गरेर बोलाउनु भयो। अब आउँदिनँ भनिराखेर चाहिँ जाँदैछु। हेरौँ, रियाक्सन हेरौँ न है केटाहरू। तर सबैकोमा चाहिँ आउँदिनँ है म यसरी, खालि मिल्ने साथीकोमा मात्रै हो। अरूले मलाई नबोलाए पनि हुन्छ, आउँदिनँ। भयङ्कर भएको होइन, तर अब ट्रु भएको नि, ट्रु सेल्फ, ट्रु सेल्फ भएको नि। अब मिल्ने साथीहरूको लागि चाहिँ म हरदम तयार। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो। अब के हो? आमामा। डिपर गर्न भन्दा मान्दैन त हौ यस्तो। च्यवनप्रास अलिक कम्ती भएको रहेछ होला। सुत्नु अगाडि बिहान उठेर च्यवनप्रास खानु, दिमाग अलिक तेज हुन्छ। लठुवा जस्तो यत्रो बालेको बालेको छ अगाडि आँखामा। अनि के गरेको? पुग्न आँट्यौँ हामी, बेसी टाढो छैन। त्यही कारणले गर्दा स्पिड अप गरिदिएको अलिकति। एकछिन भए पनि, हाफ एन आवर भए पनि बसौँ न। उनीहरूलाई रमाइलो, उनीहरूको रमाइलोपनमा थपिदिउँ न।
होइन? जिन्दगी छोटो छ हौ। कहाँ चाहिँ हालिदिनु हौ? म देखाउँछु। आलोसा फर्केको छैन रहेछ। अलिकति चापर चुपुर भयो भैया। अनि मात्रै गरेँ ल। अरे, हिरोको घर है यो चाहिँ, मेरो साथीको घर। जोत्दैछ नि हेर्नु। बुढी नले भनेको नि तैँले। अचानक है, अब बोलाइहालिस्। खास।
आउनुहोस्।
खासहरू यहाँ भेला। यता चाहिँ वाइफ।
जुत्ता लगाएर, जुत्ता लगाएर, चिसो छ।
छैन, पर्दैन। यहाँ दुईजना सिकिङ जिजस प्रोजेक्टको नयाँ आपा, कङ्ग्रेचुलेसन्स भेना। आलोसा भाइ, बस न, बस न। ल, यहाँ आलोसा।
हौ साँच्ची नै हो।
हेर्नु चाहिँ पाएको छैन भन्नुहुँदैछ
हेर्नु चाहिँ पाएको, भ्लग त्यो आउँछ, त्यो के टाइमलाइनमा आउँछ नि होइन, एफबीमा, तर अब गहिरो चाहिँ म जानु सकेको छुइनँ त्यहाँ, चाहिँ अलिकति डिप रिसर्च चाहिँ गर्नु सकेको छुइनँ। अस्ति एउटा भिडियोमा चाहिँ मैले कमेन्ट चाहिँ गर्नु भ्याएँ।
रिल्स छ त्यो।
होइन, रिल्समा बोकेर यसो उकालो आउँदै गरेकोमा चाहिँ हो, मजाको दुईजनाको एकदम प्यारो जोडी क्या, उकालो आउँदै गरेको साह्रो दामी भयो। कमेन्ट नगरी भएन, गरिहालेँ सानो भए पनि।
धन्यवाद, धन्यवाद। आलोसा त अब उयो भइसक्यो, फेसबुक छोडेको निकै भइसक्यो, हेरेको छैन उसले। अब यो साथीको घरमा आएपछि दस्तुर अनुसार खाउदाउ त हुनै पर्यो, चिया छ। यता चाहिँ अघि खाएर बसिसकेको छ। टाइट छ है। उहाँ अगाडि राख्दा हुन्छ। गाडी पनि यसरी राख्नु पर्ने रहेछ है। यहाँनिर टक्कै तेर्साएर यसरी राखिदिएको छ। So, I'm back. साथीलाई भेटेर है खुसी लाग्यो। लाइफमा त्यही त हो, मोमेन्ट्सहरू चाहिँ हुनु पऱ्यो नि त। राम्रो मोमेन्ट्सहरू पनि एउटा अमूल्य धन नै हो। सो म थुपार्दैछु। अब घर आइपुग्यो, अब हेरौँ मेरो बेबी के गर्दैछ। So it was a very short meeting, but it was fun हुन्छ नि, मजा आयो। केही कुराहरू सल्लाह गऱ्यौँ, सेयरहरू गऱ्यौँ। धेरै बाद भेट्दाखेरि मजा आयो क्या। लास्ट इयर हामी यति बेला त आमामा बिजी, राति 12, 1, 2, बिहानको 3 बजीसम्म बिजी हुन्थ्यौँ हामी, काम गर्दै थियौँ स्टुडियोमा गीतमा है। If you don't know about our project, Seeking Jesus भनेर चाहिँ एउटा प्रोजेक्ट छ हाम्रो, म्युजिकल प्रोजेक्ट। तपाईँ युट्युबमा हामीलाई फलो गर्नु सक्नुहुन्छ, फेसबुकमा पनि। सो हेरौँ what will come up. Time is precious है, टाइम। हेरौँ, let's see. And I believe that God will be very gracious to us and He'll bless us with His ability हुन्छ नि, यो लिमिटेड टाइममा पनि केही वर्दी निकाल्नुको लागि। Stay tuned, let's see. Good night.